सरी, एक सूचना भन्न गइरहेको छु। रूपन्देही कुर्मी पूर्व स्रोत व्यक्ति टिकुलीगढ मावि रूपन्देहीका पूर्व हाल पेसाबाट शैक्षिक अवकाश भई ललितपुर बस्दै आउनुभएका गोविन्द प्रसाद काराखेती ज्यूबाट रु 5000 रुपियाँ यो आन्दोलनलाई सहयोग गर्नुभएकोमा उहाँलाई मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु र कविता वाचन गर्ने अनुरोध गर्छु।
धन्यवाद सर। यहाँ उपस्थित सबैजना आदरणीय गुरुहरूलाई नमस्कार। र मेरो कविताको शीर्षक रहेको छ हामी सौतेनीपट्टिका हौँ। मेरो कविताको शीर्षक छ हामी सौतेनीपट्टिका हौँ। सरकारले जहिले पनि शिक्षकलाई सौतेलो व्यवहार गरेको हुनाले यो कविता पनि त्यसैमा आधारित छ। सुनेर कस्तो पक्षपात गर्यौ सरकार, कस्तो पक्षपात गर्यौ सरकार, निर्लज्ज व्यवहार दर्शायौ सरकार। आज अधिकार र कर्तव्य पढाउने गुरुलाई, आज अधिकार र कर्तव्य पढाउने गुरुलाई अधिकारको भिख माग्ने गरायौ। के हामी शिक्षक सौतेनीपट्टिका हौँ? हामीले खाए के भो, नखाए के भो, हामीले खाए के भो, नखाए के भो, तिम्रो हातको डाडु पन्नो सधैँ कोल्टे पर्छ। हामी सौतेनीपट्टिका हौँ। ढोक्रो तन्काएर नस्या फुलाउँदै खाना पाकेको इसारा आफूपट्टिकालाई सुनाउँछिन् सौतेनी आमा। सधैँ डाडु र पन्यो कोल्टे पार्छिन् अनि भन्छिन्, सधैँ डाडु र पन्यो कोल्टे पार्छिन् अनि भन्छिन्, मेरा प्यारा सन्तानहरू, तिमीहरू दुखी भएको म देख्न सक्दिन, तर शिक्षक त सौतेनीपट्टिका हुन्। खाए खाउन् नखाए नखाउन् शब्दमा व्यक्त नगरे पनि आशै केही होइन त तिम्रो भाका बुझेर मैले धेरै पटक मन बुझाएको थिएँ, हामी त सौतेनीपट्टिका हौँ। तर अब त अति भो सरकार, तर अब त अति भो सरकार, कति दिन चित्त बुझाउने, कतिसम्म सकारात्मक हुने, कति भाका मात्रै बुझ्ने तिम्रो यो ज्यादतीको। के तिम्रा सन्तानले समान हामीले अधिकार नखोज्ने? तिमीले छुट्याएका के हामी सौतेनीपट्टिका हौँ? जोतेर पढायो, तलबको आशामा 3 महिना कुर्नुपर्ने, मन लागेको विषय छोराछोरीलाई पढाउन पुग्दैन तलब, मासुको स्वाद मुखमा झुन्डाएर दसैँ कुर्नुपर्ने हामीहरूले। के हामी सौतेनीपट्टिका हौँ? देशमा महँगी बढ्छ, बजारमा कपी कलमको मूल्य घट्छ, विद्यालयमा विद्यार्थी संख्या घट्छ। हामीले गरिब पढाउँछौँ, हामीले किसान पढाउँछौँ, तिमीले कहिले बुझेका छौ सरकार?